Hello guys, welcome back to my mini vlog. आजको मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको मेरो भ्लगलाई चाहिँ सुरु गर्न चाहन्छु। सुरुमा त म आज धनकुटाबाट आइपुगेको थिएँ अनि ड्रेसहरू चेन्ज गर्न बाँकी नै थियो। ड्रेसहरू चेन्ज गरेँ टक्क लगाएर होइन, ड्रेसहरू चेन्ज गरिवरी अब खानाहरू बनाएर खानुपर्ने हुन्छ। त्यसपछि आउँदाखेरि रुम हेरेको, रुमको लतालिङ्ग भताभङ्ग देखेर चाहिँ म छक्क पर्दै थिएँ। अनि सुरुमा चाहिँ दिमागै चलेको थिएन। अनि कपडाहरू पहिला लाउँछु, चेन्ज गर्छु भनेर कपडाहरू चेन्ज गरेँ। त्यसपछि मैले चाउचाउ र अन्डा खाने निर्णय गरेको थिएँ। अनि चाउचाउ ल्याएँ, अन्डा पनि ल्याएँ। अनि साग हेरेको, साग त पुरा ओइलाइरहेछ। अनि होइन अब चाउचाउ बनाउँछु भनेर कराई बसाइवरी रुम वरिपरि हेर्छु, जुत्ताहरू लथालिङ्ग छ होइन, म लथालिङ्ग छु। अनि टक्क लगाएर हाफ प्यान्ट लाउनु पऱ्यो नि त, अब हाफ प्यान्ट लगाएँ होइन। हाफ प्यान्ट लाउँदा चाहिँ यस्तो छ, जाडो छ होइन, कस्तो जाडो छ नि त। अब छोडिदिउँ होइन, म अब सब्जी बनाउँछु होइन, चाउचाउ बनाउँछु, चाउचाउ पकाउँछु भनेर चाहिँ यसो रुम हेर्छु अनि कराई बसाएर पानी हाल्छु। त्यस पछाडि अन्डा हेरेको, दुईवटा अन्डा फरक फरक छ होइन, एउटै पसलबाट लिएको, फरक फरक चाउचाउ छ, अन्डा छ। अनि त्यसपछि हेरेँ अनि जेसुकै होस् भनेर चाउचाउ बसाएँ, चाउचाउ उमालेँ। अनि प्याजहरू काट्न थालेँ, प्याजहरू सफा गर्न थालेँ। प्याज काटेको अनि के भयो भनेको आँखाबाट आँसु आउँछ कि होइन, आँखाबाट आँसु आयो। त्यसपछि प्याज केलाएँ, टक्क लगाएर प्याज केलाएँ, आँसुहरू आयो नि त, प्याजले रुवायो। त्यस पछाडि त्यस्तै छ गाइजहरू होइन, प्याज केलाउँछु, प्याज केलाउँछु, काट्छु, प्याज काट्छु। त्यसपछि टक्क लगाएर चाउचाउ पनि उम्लिँदैछ। आँसु पुछ्दै पुछ्दै काट्नु पऱ्यो नि त होइन, रोए जस्तो गरेको चाहिँ होइन ल, रोएको चाहिँ होइन, आँसु मात्र आएको। टक्क लगाएर रुममा एक्लै हो नि त, एक्लै हुँदा कम्ता गाह्रो हुन्छ नि त, एक्लै भए पनि बनाएर त खानै पऱ्यो। अनि लेट्स यो भिडियो चाहिँ 2-4 दिन अगाडिको, तर आज मात्र एडिट गरेर आज मात्र पोस्ट हान्ने विचार गरेर आज एडिट गर्दै अनि प्याजहरू काट्छु, अदुवा लसुन पनि टक्क लगाएर काट्छु होइन। मिक्सचर छैन, चाउचाउ चाहिँ टक्क पाकेर चाहिँ अब रेडी भइसक्यो। तारेर उमालेर तारेर अन्डा बनाउने होइन। अन्डा यसरी बनाएको चाहिँ, यसरी अन्डा बनाएर खाएको चाहिँ फर्स्ट टाइम। अनि पहिला चाहिँ क्याफेमा खाएको थिएँ कि, अनि मन परेको थियो। अनि त्यस्तै फेरि प्याज होइन पकाउनु पऱ्यो नि त, अब भुट्नु पऱ्यो कि, टक्क लगाएर तेलमा बनाएको कि चाउचाउ चाहिँ टक्क लगाएर तेलमा प्याज स्याज हाल्छु, अदुवा लसुन हालेर अब चाहिँ चाउचाउ खानको लागि रेडी हुन्छ। त्यसपछि चाउचाउ खाइवरी सुत्नुपर्छ नि त। Thank you for watching this video.